कार्यक्रमका सभापतिज्यू, डायसमा आसीनरत नेसनल प्याप्सन भक्तपुरका सल्लाहकार र मित्र विक्रम धुकुचु सर, नेसनल प्याप्सन भक्तपुरका कोषाध्यक्ष विक्रम थापा सर अनि मोटिभेसनल स्पिकर आदरणीय रबिन कटवाल सर अनि डायसमा आसीनरत अन्य व्यक्तित्वज्यूहरू, विद्यालयका प्रिन्सिपल सञ्जय खड्काज्यू, शर्मिला म्यामज्यू, सम्पूर्ण शिक्षक मित्रहरू र अनि आदरणीय अभिभावक, विद्यार्थी भाइ बहिनीहरू र अन्य उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीलाई एउटा भनाइ छ कि माता र मातृभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। अब आज अघि नै हाम्रो कार्यक्रम प्रस्तोताले यहाँ प्रस्तुत गर्ने क्रममा आज माताहरू बढिरहेको यहाँ देखाइसक्नु भएको छ। अनि माताहरू यता हुनुहुन्छ, मातृभूमि अनि यता छ, मदरल्यान्ड यता छ, मदर्सहरू त्यता हुनुहुन्छ। अब मात्र एउटै काम के बाँकी रह्यो भन्दाखेरि आमाहरू र अनि मदरल्यान्ड विद्यालय मिलेर असल संस्कार भएका विद्यार्थीहरू, जसमा चाहिँ एउटा जागिर खाने होइन कि जागिर खुवाउने क्षमताको विकास गर्न सक्ने खालको वातावरण बनाउनलाई आमा र मदरल्यान्ड मातृभूमि मिलेर लागि परौँ भन्ने शुभकामना दिन चाहन्छु। आजको यो कार्यक्रम जुन सम्मान तथा यो प्रतिभा प्रस्तुतीकरण कार्यक्रम छ, यसमा हामीले देखिसकेका छौँ कि मदरल्यान्डले कतिको आफ्ना विद्यार्थीहरूको माझ प्रतिभाहरू पस्किएको छ, विद्यार्थी मार्फत कसरी प्रतिभाहरू पस्किएको छ भन्ने कुरा हामीले यहाँ देखिसकेका छौँ। त्यसबाट पनि हामी अनुमान लगाउन सक्छौँ कि अब हामी विद्यालय सञ्चालकहरूले विद्यार्थीहरूलाई ज्ञान सिकाइ मात्र दिने होइन, अब उनीहरूलाई प्रतिभा हामीले दिइदिनुपर्छ जसलाई उनीहरूले प्रस्फुटन गर्न सकुन् र त्यही प्रतिभाको आधारमा आफूसँग भएका क्षमतालाई प्रस्तुत गरेर जीविकोपार्जन गर्न सकुन्, जीवनलाई अगाडि बढाउन सकुन्। त्यस किसिमको शिक्षा अब हामीलाई आवश्यकता छ र त्यस उसले गर्दाखेरि यो शिक्षाका लागि फेरि अनि आदरणीय अभिभावकज्यूहरू, तपाईँहरू घरको शिक्षक हुनुहुन्छ अनि यहाँ विद्यालयको शिक्षक शिक्षिका घरको के विद्यालयको अभिभावक हुनुहुन्छ। तपाईँहरूले घरमा यस किसिमको शिक्षा प्रदान गर्नुपर्यो आफ्ना ससाना बालबालिकालाई भने विद्यालयले अभिभावकत्व ग्रहण गरेर त्यस किसिमको शिक्षा प्रदान गर्नुपर्यो। अनि मात्र अनि हामीले सोचे अनुरूपको यो एउटा इन्टरप्रेनरसिप, उद्यमशीलताको डेभलप हुन्छ। सानै उमेरदेखि हामीले ससाना बालबालिकामा उद्यमशीलताको भावना विकास गराइदिन सक्यौँ भने तब मात्र होइन भनेको जागिर खाने नभइकन जागिर खुवाउने मानसिकता उनीहरूमा हामीले रोपिदिन सक्छौँ र यो रोप्नको लागि हामीले हातै मालो गरेर अगाडि बढ्नुपर्छ। अहिले हाम्रो आवश्यकता यही नै रहेको छ भन्ने कुरा यहाँहरूमाझ राख्दै हातैमालो गर्दै अगाडि बढ्यौँ भने असल शिक्षा सम्भव छ भन्ने कुरा राख्दै र फेरि मदरल्यान्डलाई को उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।